निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कृषि प्रधान देशका नागरिक। 2068 सालको जनगणना अनुसार यहाँका 65% अर्थात् झन्डै 1 करोड 90 लाख नागरिक कृषि पेसामा छन्। खेतीयोग्य भूमि 31,95,173 हेक्टर छ। तर कृषिजन्य सामग्री आयातको तथ्याङ्कले कृषि प्रधान देशको नागरिक हौँ भन्न पनि लाज लाग्छ। देशमा उत्पादन नहुने वस्तु आयात गर्नु बाध्यता हो, तर कृषि प्रधान देशमै दाल, चामल, तेल, फलफुल, तरकारी, चिया, कफीकै आयात वर्षेनी बढ्दो छ। गत वर्ष कृषिजन्य वस्तुको आयातले 75 अर्बको आँकडा पार गर्यो। 22 अर्बको धान चामल, 8 अर्बको गहुँ र पिठो, 12 अर्बको फलफुल, 9 अर्बको तरकारी आयात भयो। अझ अचम्म त अघिल्लो वर्ष 7 करोडको मकैको पिठो, 3 करोडको कोदो र 3 करोडको पानी आयात भयो। यो आर्थिक वर्षको 2 महिनाको तथ्याङ्कले पनि कृषिसहित समग्र वस्तुको परनिर्भरता बढाएको देखाउँछ।
पछिल्लो आर्थिक वर्ष 2075-76मा 14 खर्ब 18 अर्ब 53 करोडको वस्तु आयात हुँदा 1 खर्ब 60 अर्ब 58 करोडको कृषिजन्य वस्तु थियो। आजभन्दा 45 वर्ष अघि मुलुक कृषि प्रधान देश थियो। अर्थात् आर्थिक वर्ष 2031-32मा जीडीपीमा कृषिको योगदान 70% थियो। 2041-42मा 51, 2051-52मा 41, 2061-62मा 35 र 2076-77सम्म आइपुग्दा 27% सम्म मात्र छ। तर पनि कृषि प्रधान देशका नागरिक भनेर गर्व गरिरहेका छौँ। कृषिजन्य बाहेकका वस्तु आयातको दर पनि वर्षेनी उकालो लागिरहेको छ। भलै पछिल्लो 2 महिनाको तथ्याङ्कले केही घटेको देखाए पनि यो आर्थिक वर्षको अन्त्यसम्ममा कृषिजन्य सहित समग्र आयातको दरले अघिल्लो वर्षलाई उछिन्ने निश्चित छ।
अब यसरी ठ्याक्कै दसैँ लक्षितै भन्न त कसरी भन्न सकिन्छ, तर साउन भदौ हाम्रो असोजतिर, असोज कार्तिकतिर दसैँ पर्ने हुँदा हामीले जेनरली साउन भदौ असोजमा आएका वस्तुहरू दसैँ लक्षित हुन् भन्छौँ। यो बेला अलिकति उपभोग बढी हुन्छ, हरेक वस्तुको डिमान्ड बढी हुन्छ, स्वाभाविक होला यो। त्यस हिसाबले हेर्दाखेरि अघिल्लो यो 3 महिनामा कति आए र अहिलेको 3 महिनामा कति आयो भनेर एउटा कम्पेरिजन गर्ने हो। अब यो कम्पेयर गर्नलाई त यो महिना 3 महिना पुरा पनि हुनु पर्यो, अनि कम्पेयर चाहिँ सही निक्लिन्छ। तर अघिल्लो वर्षको 3 महिना र अहिलेको वर्षको हामीसँग उपलब्ध तथ्याङ्क 1 महिनाको लागि चाहिँ समानुपातिक हिसाबले यसो हेर्दा अघिल्लो वर्ष र यो वर्षमा आएको तथ्याङ्क चाहिँ मिल्दोजुल्दो नै छ। जस्तै तयारी पोसाक अघिल्लो वर्ष 14 अर्ब 75 करोड भने मैले 3 महिनामा, अघिल्लो वर्ष कार्तिक लाग्दा थियो दसैँ, असोजभरिको तथ्याङ्क हो यो इम्पोर्ट। अब यो वर्ष चाहिँ साउनको मात्रै हामीसँग तथ्याङ्क उपलब्ध भएकोले 4 अर्ब बराबरको आइसकेको छ। भनेपछि अब 2 महिना त हामीसँग अझै तथ्याङ्क आउन बाँकी छ भनेपछि 2 महिनामा अरू 8 अर्ब 9 अर्बको पक्कै आउँछ। भनेपछि त्यो 4 तिया 12, 3 महिनाको 12-14 अर्ब त्यो स्वाभाविकै मिल्दोजुल्दै देखिन्छ, त्यस्तो ठुलो घटबड देखिँदैन।
आर्थिक वर्ष 75-76 आयातको अवस्था। वस्तु अन्नबाली मूल्य 38 अर्ब 72 करोड, तेल 21 अर्ब 23 करोड, तरकारी 16 अर्ब 84 करोड, फलफुल 12 अर्ब 34 करोड, पशुपक्षी 2 अर्ब 67 करोड, चिया कफी 5 अर्ब 30 करोड, माछा 72 करोड 90 लाख, डेरी उत्पादन 51 करोड 29 लाख। पहाडमा युवा समेत विदेश पलायनको क्रम बढेकोले धान खेती कम हुँदा चामलको आयात निरन्तर बढिरहेको छ। आर्थिक वर्ष 2068-69मा 50,72,000 टन धान उत्पादन भएको थियो। यो वर्ष उत्पादन भएको धान अहिलेसम्मकै सबैभन्दा बढी हो, तर पनि धान चामलकै आयात बढी छ। यसबाहेक हेर्दा साना साना लाग्ने वस्तु जो नेपालमै पर्याप्त उत्पादन गर्न सकिन्छ तिनको आयात दर र मूल्य पनि कम छैन। वस्तु धान चामल मूल्य 22 अर्ब 98 करोड, गहुँ पिठो 8 अर्ब 3 करोड, आलु 4 अर्ब 19 करोड, प्याज 2 अर्ब 94 करोड, मेवा 94 करोड 52 लाख, अङ्गुर 93 करोड 53 लाख, सुन्तला 79 करोड 31 लाख, लसुन 58 करोड 97 लाख, धनियाँ 59 करोड 45 लाख, कागती 25 करोड 13 लाख, टमाटर 16 करोड 11 लाख, खरबुजा 11 करोड 95 लाख, मह 10 करोड 56 लाख, बेसार 6 करोड 56 लाख, मुला 96 लाख 78 हजार, फर्सी 10 लाख 24 हजार, च्याउ 20 लाख 1 हजार, पानी 3 करोड 60 लाख, कोदो 3 करोड 96 लाख। सरकारले हरेक आर्थिक वर्षको बजेटमा ठूलो रकम कृषि क्षेत्रको विकासको लागि छुट्याउँछ। नागरिकको खाद्य अधिकार सुरक्षित गरी गरिबीको अन्त्य गर्ने, ठूलो संख्यामा रहेका कृषक परिवारको आय स्तर वृद्धि गर्ने तथा सबल अर्थतन्त्र निर्माण गर्न कृषिको आधुनिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ भनी घोषणा पनि गरिएको हुन्छ। तैपनि कृषि क्षेत्रले आशातीत सफलता पाउन सकेको छैन। खाद्यान्न तथा पशुपक्षीजन्य उत्पादन बढाई मुलुकलाई आधारभूत खाद्यान्नमा शीघ्र आत्मनिर्भर बनाउने घोषणा गरिएको छ। सरकारले जतिसुकै राम्रा योजना र ठुलै बजेट विनियोजन गरे पनि त्यसको प्रतिफल मुलुकले महसुस गर्न सकेको छैन भन्ने सत्य वर्षेनी कृषि उत्पादनकै आयात बढिरहेको तथ्यले स्पष्ट पार्छ।
सन् 1961मा नेपालले भारत र बङ्गलादेशमा 2,89,000 टन चामल निर्यात गरेको गर्विलो इतिहास छ। तर सन् 90को दशकपछि धान चामलको व्यापार ओह्रालो लाग्यो र हामी निर्यातकर्ता मुलुकबाट आयातकर्ताका रूपमा परिणत भयौँ। निर्यात व्यापार कुनै पनि देशको अर्थतन्त्रको मेरुदण्ड हो। मुलुक समृद्धशाली नहुनुको मुख्य कारण हाम्रो निर्यात व्यापार नै कमजोर हुनु हो। हामी उत्पादन नगर्ने, खपत मात्रै गर्ने भएपछि व्यापार घाटा नभएर के हुन्छ त? यसलाई सामान्य ढङ्गबाट हेर्ने हो भने कि त उत्पादन बढाउनु पर्यो कि त खपत घटाउनु पर्यो। तर हामी न उत्पादन बढाउन सक्ने अवस्थामा छौँ न खपत घटाउन नै। नेपाल व्यापार एकीकरण रणनीतिले निर्यात योग्य वस्तुको सूचीमा राखेका धेरै जस्तो कृषि वस्तु नै छन्। निर्यात योग्य भइकन पनि ती वस्तु पर्याप्त उत्पादनमा भने राज्यले ध्यान दिएको छैन। कोदोदेखि पानीसम्म भित्र्याएर हामी समृद्धिको गफ चुटिरहेका छौँ अहिले पनि।
समृद्धिको जतिसुकै गफ चर्किए पनि मुलुकको व्यापार घाटा निरन्तर बढ्दो छ र यसले अर्थतन्त्र क्रमशः जर्जर बनिरहेको स्पष्ट संकेत गर्छ। तर पनि कागजमा बाहेक अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने ठोस व्यवहारिक पहल भएको छैन। उत्पादनभन्दा आयातमा जोड दिएका कारण देशको अर्थस्थिति दयनीय अवस्थामा पुगेको छ। यतिसम्म कि कुल बजेट हाराहारीमै व्यापार घाटा छ। अर्थविदहरू भन्छन्, यसरी नै परनिर्भरता बढ्दै जाने हो भने आर्थिक अवस्था भयावह हुन्छ।
गाउँघरमा एउटा एउटा घरले मकै पनि बेच्दैन, दुध पनि बेच्न सक्दैन, घिउ पनि बेच्न सक्दैन, होइन? लत्ता कपडादेखि नुन तेल सबै बाहिरबाट किनेर खान्छ भने त्यो साउले चाहिँ अन्ततोगत्वा उसको चाहिँ घर बारी लगिदिन्छ कि लगिदिँदैन उधारो खाँदा खाँदा। त्यस्तै हो हाम्रो चाहिँ त्यो ग्रामीण एउटा घर जस्तो हो हाम्रो देश, जसले सबै चिज बाहिरबाट किनेर खान्छ र केही बाहिरलाई बेच्न सकिरहेको छैन। यो बडो अति चाहिँ ऊ चाहिँ गम्भीर स्थिति हो। मैले यी कुराहरू धेरै अगाडिदेखि उठाइसकेको हुँ। यो कुनै एउटा प्रधानमन्त्री वा अर्थमन्त्रीले आएर चाहिँ यो स्थिति बिगाडिदिएको होइन, यसमा ध्यानै दिएका छैन, किनभने हाम्रो उत्पादन जुन गर्नुपर्ने हो त्यो हुनै सकेको छैन।
झन पछि झन आयात गर्ने वस्तु र त्यसको मात्रा बढिरहेको छ। स्वदेशमा भएका सीमित उद्योग पनि बन्द छन्, चलेका पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। नयाँ उद्योग खोल्ने ठोस प्रस्ताव छैन। हामीसँग अपार स्रोत साधन र जनशक्ति छ, तर त्यसको सदुपयोग नभएका कारण देशको आर्थिक हविगत क्रमशः ओह्रालो लागिरहेको हो।
हाम्रो बाह्य क्षेत्र बडो डामाडोलको स्थितिमा छ, सबै चिज बाहिरबाट किनेर खानुपर्ने स्थिति भइराखेको छ। अब जस्तै तपाईँले भन्नुभयो नि बजेट बराबरकै आयात, र गत आर्थिक वर्षको हामीले तथ्याङ्क हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले 1016 अरब चाहिँ खर्च भएको छ बजेटबाट भन्ने देखाएको छ। लेखा नियन्त्रक कार्यालयले 1073 अरब भनेको छ। राष्ट्र ब्याङ्कले खालि नगद खर्च भएको मात्र देखाउने हुनाले यो अलिकति फरक भयो। योभन्दा बढी चाहिँ तपाईँको व्यापार घाटा नै छ भनेपछि त्यस्तो आयात तपाईँले भने जस्तो गरिराखेका छौँ हामी। आयातमुखी अर्थतन्त्र हो र चाहिँ हामीले निर्यात केही गर्न सकिराखेका छैनौँ, आयातैबाट चाहिँ सबै कुराको परिपूर्ति भइराखेको छ।
पटक पटकको राजनीतिक आन्दोलनसँगै व्यवस्था परिवर्तन भयो, तर देशको अर्थतन्त्र र नागरिकको जीवनस्तरमा उल्लेख्य परिवर्तन आएन। यसको मूल कारण परनिर्भर अर्थतन्त्र नै हो। जबसम्म हामी उत्पादन बढाएर निर्यात गर्न सक्दैनौँ तबसम्म भन्ने गरिएको जस्तो समृद्धि सम्भव छैन।
भोलि हामीले अरू देशले हामीलाई केही सरसुविधा दियो होइन, भन्सार अन्तःशुल्क केही लगाउँदैनौँ, केही यो कुरा पनि हेर्दैनौँ, ऊ पनि हेर्दैनौँ, तपाईँहरू खुरुखुरु निर्यात गर्नुहोस् भन्यो भने हामीसँग केही पनि छैन। त्यसैले हाम्रो प्रोडक्सन बेसलाई चाहिँ बलियो बनाउनु पर्यो, उत्पादन घरभित्र हुनु पर्यो। त्यो उत्पादन पनि अरू धेरै गम्भीर र त्यो चाहिँ ठुला गफ नगरेर कृषिबाट सुरु गरौँ न। के गर्नु पर्ला भन्नुभयो नि तपाईँले, कृषिबाट गर्नुहोस् न। जस्तै योपालि गत साल पनि धान उत्पादन बढ्यो, चामलको उत्पादन बढाएको छ। योपालि पनि 15% धान को चाहिँ रोपाइँ बढेको छ, 15%ले चामल उत्पादन बढ्नेवाला छ। भनेपछि यो 1-2 वर्ष यस्तै भयो भने हामी चाहिँ धान चामलमा आफ्नै उसमा उभिन सक्छौँ, परनिर्भरता कम हुन जान्छ। यो
आम नेपालीको जीवनशैली क्रमशः भड्किलो बन्दैछ। हामी विलासी बन्दै गएका छौँ, तर हाम्रो उत्पादन छैन। विदेशी उत्पादन किनेर रमाइरहेका छौँ। हामी श्रम गरेर विदेश जान्छौँ, अलिअलि पैसा कमाउँछौँ र त्यही पैसा विलासी सामान किनेर विदेशै पठाउँछौँ। यसले मुलुकलाई झन परनिर्भर बनाइरहेको छ।
हाम्रो कमजोरी के भइरहेछ तैपनि भनेपछि अनुदानमा ठुलो रकम चाहिँ राखिन्छ बजेटमा, जो चाहिँ खर्च हुन सक्दैन। यो सब्सिडी जुन अनुदान रकम हुन्छ अनस्पेन्ट, खर्च नभएर त्यसै परिराखेको हुन्छ। र यसतर्फ हामीले चाहिँ भनौँ न जानु पर्यो। हामीले कृषिलाई ध्यानमा राखेर पहिले हामी आत्मनिर्भर हुनु पर्यो। यत्रो जनसङ्ख्या कृषिमा निर्भर छ, अझ पनि 30% भन्दा अलिकति मात्र कम होला कुल गृहस्थ उत्पादनमा चाहिँ कृषिको चाहिँ योगदान छ होइन, तैपनि हामी सबै चिज बाहिरबाट किनेर खान्छौँ। त्यसैले कृषिलाई केन्द्रबिन्दुमा राखेर आत्मनिर्भरतातर्फ चाहिँ ठोस कदम चाल्नु पर्यो, गफभन्दा बढी काम गरेर देखाउनु पर्यो।
अहिले देशको मूल आवश्यकता उत्पादन वृद्धि हो। त्यसका लागि कृषि र उद्योग क्षेत्रमै जोड दिनुपर्छ। हामीसँग यति धेरै स्रोत साधन छ, तर त्यसको प्रशोधन, उत्पादन र बजारीकरण गर्न सकेका छैनौँ। मुलुक समृद्ध बनाउने हो भने उत्पादन र निर्यात बढाउनै पर्छ। तर कृषि प्रधान देश, कोदो र जलस्रोतको धनी देश पानी समेत आयात गरेर समृद्धिको गफ चुटिरहेको छ।
कृषि प्रधान भनिएको देशमा प्राय कृषिजन्य सामग्री नै आयात गर्नुपर्ने स्थिति दुर्भाग्यपूर्ण हो। नौजवान खेती किसानी गर्न नै विदेशिएका छन्, आफ्ना खेतबारी बाँझै राखेर। कृषिलाई व्यावसायिक, आधुनिक र वैज्ञानिक नबनाइनुको समग्र परिणाम विदेशीका युवासहित समग्र देशले भोगिरहेको छ। निर्वाहमुखी र परम्परागत खेती प्रणाली परिष्कृत गर्दै व्यावसायिक नबनाउने हो भने मुलुकको समृद्धि सपना तुइने निश्चित छ। कृषिसँगै आधुनिक समाजमा प्रयोग हुने अन्य सामग्री उत्पादनमा जोड नदिने हो भने देशको अर्थतन्त्र झन झन परनिर्भर बन्दै जानेछ। जाँदा जाँदै इथोपियाको एउटा उदाहरण। इथोपिया संसारकै गरिब मुलुकमध्ये पर्छ, तर उसको निर्यात लोभलाग्दो छ। गत आर्थिक वर्ष मात्रै त्यो देशले 1 अर्ब 20 करोड अमेरिकी डलर भन्दा बढी मूल्यको त कफी र तेलहन मात्रै निर्यात गर्यो। तर हामी दर्जनौं सामान निर्यात गर्दा बल्ल बल्ल 1 अर्ब डलर भन्दा कम आम्दानी गर्छौं। के यसैमा रमाइरहने वा बाध्यता हो भनेर पछुताइरहने? के इथोपियाबाट हामीले सिक्न सक्दैनौँ? र यो प्रश्नसँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।